के काम गर्नुहुन्थ्यो श्रीमानले?
उयो हो, उही उनले माटो मुछ्ने, मैले ल्याइदिने माटो, अनि इट्टा पार्ने, सबै कुरो गर्ने, दाउरा सौरा खोज्ने, सबै कुरो गर्ने।
ए, भनेपछि श्रीमान नहुँदाखेरि पनि पीडा छ धेरै है आमा?
अब ताप्नु पऱ्यो, अब स्टोभ छैन, सब सकिन्न, किन्न पैसाले, पैसा हुन्न, सितिबिति के गर्ने।
अनि यो घर अर्को ठुलो बनाउने मन लागेको छ कि छैन आमा?
हजुर,
घर बनाउने मन लागेको छ कि छैन ठुलो घर?
ठुलो घर मनलाई त बनाउनु त के चाहिएको र उही नभएपछि क्यार बन्छ र। श्रीमान घर आउन सकिएन, के गर्नु सकिएन, यही बनावट पनि सकिएको छैन। अब छोराबुहारी छन्, छोराबुहारीले केही हेर्दैन।
आमा नमस्ते।
हजुर नमस्ते।
नमस्ते, तपाईँको नाम के हो आमा?
राजकीय माथि।
ए, राधिका माझी। कति वर्षकी हुनुभयो तपाईँ?
60-70 वर्ष भइयो,
ए, 60-70 वर्ष हुनुभयो। तपाईँ यही घरमा बस्नुहुन्छ?
यही भएर हो।
को को बस्नुहुन्छ तपाईँ यो घरमा?
हजुर,
को को बस्नुहुन्छ घरमा?
छोरो र म मात्र बस्छौँ, उपालतिर छन् छोराबुहारी, नाति नातिनी छन्।
ए हो र। ए, तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? किन त अनि एक्लै बस्ने तपाईँ?
छोरो छ का, बिहा नभएको छोरो छ, त्यसैले पालेको छु, बसेको छु का।
ए हजुर, तपाईँले छोरा पाल्नु भएको छ कि छोराले तपाईँलाई पाल्नु भएको छ?
छोराले पाल्नु पऱ्यो, आमाले पनि पाल्नु पऱ्यो का।
ए, के गर्नुहुन्छ काम छोराले?
बुढो त छैनन् के अरे।
छोराले?
ए काम पाए जे नि गर्छन्।
ए, अनि तपाईँको घर नै यहीँ हो कि अन्तबाट आउनु भएको तपाईँ?
होइन, हाम्रो घरै यही हो,
ए, पहिलादेखि बस्नु भएको?
पहिलादेखि बसेको, अदुवारी पनि छ, यहाँ पनि छ का,
ए ए, अनि तपाईँको यहाँ लालपूर्जा छ?
लालपूर्जा छ,
ए,
छोराहरूसित छ।
छोरासँग छ है।
हजुर,
अनि कहाँ गएर आउनुभयो त? अघि दाउरा लिएर आउनुभएको थियो, कहाँ खोज्न जानुभयो दाउरा?
सहधारा, सहधारा हो,
ए, अनि दाउरा लिएर आफै खाना पकाउने हो कि बेच्ने पनि हो?
आफै पकाउने हो,
कहिलेकाहीँ बेच्नुहुन्छ दाउरा?
बेच्दिनँ मैले त, बेच्दिनँ।
हेर,
यस्तो बुढो मान्छेले कहाँ ल्याएर बेच्ने हो।
पहिला पहिला के काम गर्नुहुन्थ्यो तपाईँले?
ए जे पनि गरिन्थ्यो, उसो बसिन्थ्यो गरे, ए जे पनि गरिन्थ्यो। अनि यहाँ घरमा घर भनेर यहाँ आएको का,
ए, के भएर?
कुसो बसिन्थ्यो, अनि यहाँ आएको का, घर यही हो अरे, काम गरेर कुसो बसिन्थ्यो का।
ए, के काम गर्नुहुन्थ्यो त्यति बेला?
ए त्यो जे पनि गर्ने, इट्टा पार्ने गर्ने सबै कुरा गरियो,
70-80 वर्षको
ढुङ्गा बोकियो, बाल्लो बोकियो, यहाँबाट धार पार्ने एउटा जतासुकै एउटा गरेको। अहिले
दुःख चाहिँ धेरै गर्नुभयो होइन?
बेसरी गरियो दुःख त,
अझै पनि काम गर्न मन लाग्दो रहेछ, दाउरा खोज्न जानुहुँदो रहेछ।
के गर्नु त नि, बाल्नु परेको र जाडो हुन्छ, के गर्ने।
हजुर। ए, जाडो ताप्नलाई चाहिँ, आगो ताप्नलाई दाउरा खोज्न जानुभएको हो?
अब ताप्नु पऱ्यो, अब स्टोभ छैन, सब सकिन्न, किन्न पैसाले, पैसा हुन्न, सितिबिति के गर्ने।
अनि यो घर अर्को ठुलो बनाउने मन लागेको छ कि छैन आमा?
हजुर,
घर बनाउने मन लागेको छ कि छैन ठुलो घर?
ठुलो घर मनलाई त बनाउनु त के चाहिएको र उही नभएपछि क्यार बन्छ र।
पैसा छैन होइन?
हजुर, पैसा छैन, पैसा नभएपछि बन्दैन त्यसै।
तपाईँको अर्को घर ठुलो छ होला नि गाउँमा?
हजुर,
अर्को घर ठुलो छ होला नि गाउँमा?
गाउँमा छैन, यति हो, गाउँमा त अब बनायो मात्रै अब त।
ए, अब फर्केर गाउँतिर नजाने?
हजुर,
फर्केर गाउँतिर नजाने? फर्केर गाउँतिर जाने कि नजाने अब?
कहाँ फर्केर जाने गाउँतिर, के गाउँतिर जाने, कस्तो गाउँमा जाने, आफ्नै गाउँमा बस्ने हो।
ए, पहिला तपाईँ जहाँबाट आउनुभएको थियो नि त्यहाँ नजाने भनेको?
हजुर,
पहिला तपाईँ जहाँबाट आउनुभएको थियो नि त्यहाँ नजाने?
जाने नि, अब घरै यही हो। अब
ए, अब यही घर है। अनि आमा तपाईँको श्रीमान कहिले छुट्नुभयो तपाईँसँगबाट?
श्रीमानको 5 वर्ष भयो।
हजुर, 5 वर्ष भयो है। बिरामी हुनुहुन्थ्यो? के बिरामी हुनुहुन्थ्यो?
हजुर,
के को बिरामी हुनुहुन्थ्यो?
बिरामी यस्तै कुजिने लङ्गडो हुने त्यही भएर कुज्जिएर हिँड्नै नहुने, खुट्टाले नटेक्ने त्यस्तो भएर।
ए, दुःख पाएर बित्नुभयो।
दुःखै भएर हो।
के काम गर्नुहुन्थ्यो श्रीमानले?
उही हो, उही उनले माटो मुछ्ने, मैले ल्याइदिने माटो, अनि इट्टा पार्ने, सबै कुरो गर्ने, दाउरा सौरा खोज्ने, सबै कुरो गर्ने
ए, भनेपछि श्रीमान नहुँदाखेरि पनि पीडा छ धेरै है आमा?
म त कानले सुन्दिनँ करे, कान भएर हुन्छ।
कति भयो तपाईँ कान सुन्न छोडेको? कति वर्ष भयो कान सुन्न छोडेको?
भयो 5-6 वर्ष, 10-12 वर्षै भयो।
अनि श्रीमान हुँदाखेरि त राम्रै थियो होला नि है आमा?
के राम्रो हुने, राम्रो भएर के हो, नराम्रो भएर के भएर खै।
श्रीमान हुँदाखेरि पनि घर बनाउन सक्नु भएन?
सकिएन, श्रीमान घर आउन सकिएन, के गर्नु सकिएन। यही बनावट पनि सकिएको छैन। अब छोराबुहारी छन्, छोराबुहारीले केही हेर्दैन।
अनि कति तपाईँका छोराछोरी कति हुन्?
मेरो 5वटा हुन् के अरे, अहिले 3वटा मात्रै छन्।
अरू कहाँ कहाँ गए अरू?
एउटा इन्डिया गएको, इन्डिया आएकै छैन के अरे। एउटी छोरी छ कुसुमसी छ, यहाँ दुईवटा छोरा छन्।
इन्डिया गएर किन आउनु भएन त छोरा?
हजुर,
किन आउनु भएन त छोरा, इन्डिया गएको छोरा?
खोइ के भयो के भयो त नि, चिठी पनि आउन्न, पत्र पनि आउन्न, केही नि आउन्न।
ए, चिठी पत्र केही पनि आएन छोराको? कौन छोरा हुन्थ्यो नि?
जेठो।
ए, कति भयो छोरा नआएको, जेठो छोरा?
भयो 10-12 वर्षै भयो।
ए, सन्चै राम्रै छन् रे उता?
हजुर,
सन्चै राम्रै छन् रे उता इन्डियामा छोरा?
खै उता बिहारी छ भने सुन्छु गरे, हेराउँदा नि त्यसो भन्थ्यो गरे, भन्न त गरे, बम्बईमा हो गरे।
कतिको याद आउँछ जेठो छोराको?
हजुर,
जेठो छोराको कतिको याद आउँछ?
के याद आउने, याद आएर के भयो, नआएर के भयो र।
ए,
छोरा त्यस्तै, बुहारी पनि त्यस्तै, सबै कुरो त्यस्तै रहेछ जिन्दगीमा।
भनेपछि तपाईँले धेरै पहिलादेखि दुःख गर्दै गर्दै आउनु भएको छ होइन? अहिले 70-80 वर्षको उमेरमा पनि दाउरा खोज्न हिँड्नुहुँदो रहेछ।
हजुर, के अन्त नि, हिँड्नु पऱ्यो, पकाएर खानु पऱ्यो।
घर यहाँ भित्र ग्यास छैन र?
ग्यास छ, ग्यास किन्ने पैसा चाहियो रे, त्यसै आउन्न घरमा, पैसा चाहियो।
ग्यास भर्न पैसा छैन होइन?
GTV हरपल तपाईँको हृदयमा।